बाढीले क्षतिग्रस्त बनाएको बीपी राजमार्गको मर्मत कार्य सुरु भएको छ। आगामी बर्खाको समयमा पनि सहज रूपमा यातायात सञ्चालन गराउने उद्देश्यसहित मर्मतको काम अघि बढेको हो। गत असोजमा आएको बाढीले क्षतिग्रस्त बनाएको सडकको भकुण्डे बेसीदेखि नेपाल थोकसम्मका विभिन्न खण्डमा सडक विभागले मर्मतको काम थालेको छ। विभागका अनुसार बाढीले राजमार्गको 13 किलोमिटर खण्डमा बढी क्षति पुर्याएको छ। त्यसमध्ये 8.5 किलोमिटर सडक पूर्ण रूपमा बगाएको छ। सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँका प्रमुख शुभराज न्यौपानेले सडक विभागले उपकरण तथा जनशक्ति परिचालन गरी विभिन्न खण्डको मर्मतको काम अघि बढाएको बताउनुभयो।
बीपी हाइवे जुन असोजको 10, 11, 12 गतेको जुन बर्खाले चाहिँ जुन क्षति भएको थियो, त्यस पछाडि हामीले दसैँ अगाडि नै हामीले क्षति भएको ठाउँहरूमा विभिन्न खोलाको बगरबाट नयाँ ट्र्याक निकालेर हामीले सञ्चालन गर्न सफल भयौँ। अब त्यसलाई दसैँपछि हालसम्म पनि हामीले विभिन्न फेजमा ग्राभेलिङ गर्ने, त्यसलाई चाहिँ ग्रेडिङ गर्ने विभिन्न फेजका कामहरू गरेर अहिले यातायात सुचारू अवस्थामा छ। बर्खामा हाम्रो बीपी हाइवे सुचारू हुन्छ, हामीले त्यही अनुसार तयारी गरेर चाहिँ अगाडि बढिसकेका छौँ। अहिलेलाई हामीले हाम्रो विभागीय उपकरणहरू फिल्डमा मोबिलाइज गरिसकेका छौँ। हाम्रो उपकरणहरूले नपुग्ने ठाउँमा हामी निजी क्षेत्रबाट पनि उपकरणहरू ल्याएर चाहिँ हामी काम गर्छौँ।
बाढीले बगाएको सडक खण्डमा सडक चौडा पार्ने, सम्याउने, ग्राभिल भर्ने लगायतका काम सुरु हुने भएको छ। विभाग अन्तर्गत रहेको सडक डिभिजन भक्तपुर र खाल्टेले क्षतिग्रस्त 14 स्थानको मर्मत सुरु गरेको छ। सडक डिभिजनले यस अवधिमा ठाउँ ठाउँमा मोड सुधार गर्ने, ग्याबिङ भर्ने, ग्राभिल गर्ने कार्य भएसँगै सवारी साधन आवत जावत गर्न सहज भएको छ। आगामी वर्षायाममा सडक अवरुद्ध हुन नदिन डिभिजनले स्रोत साधनको अधिकतम प्रयोग गरेर काम सुरु गरेको सडक डिभिजन भक्तपुरका डिभिजन प्रमुख सुमन योगेश बताउनुहुन्छ।
पुनर्स्थापनाका लागि यसको डिजाइन गरेर डिपिआर तयार गरिसकेका छौँ र त्यसको डिपिआर तयार भइसकेपछि बजेट व्यवस्थाको लागि हाम्रो मन्त्रालय, विभाग मन्त्रालय हुँदै अर्थ मन्त्रालयमा हामीले अनुरोध गरिसकेका छौँ यसअघि नै। र अहिले अब अहिलेसम्म यो समयसम्म हामीलाई स्रोत सुनिश्चितता प्राप्त नभइसकेकोले अब त्यो स्रोत सुनिश्चितता प्राप्त भइसकेपछि ठेका व्यवस्थापन गरेर पुनर्स्थापनाको काम अगाडि बढाउन त बढाउँछौँ, तर यो आउँदो वर्षायाममा यातायात सञ्चालन गर्नलाई त्यो ठेका व्यवस्थापनबाट हामीले सहज देखेका छैनौँ अथवा नहुन पनि सक्छ। त्यो कारणले 3-4 दिन अगाडि हाम्रो मन्त्रालयको माननीय मन्त्रीज्यू, श्रीमान सचिवजी, डिजी साहेब लगायतको टोलीले स्थलगत निरीक्षण गर्यो र त्यसपछि हामी एउटा के निष्कर्षमा पुग्यौँ भने अहिले हामीसँग भएका हेभी इक्विपमेन्टहरू विभिन्न ठाउँमा, जस्तो अहिले हामीले काठमाडौँ हेभी इक्विपमेन्टबाट लिएको छौँ, हेटौडाबाट लियौँ, जनकपुरबाट र अन्त अन्तबाट पनि विभागीय मेसिनहरू प्रयोग गरेर अहिले यातायात सञ्चालनको लागि हामीले काम सुरु अगाडि बढाएका छौँ।
बाढीले सडक क्षति भएको 6 महिना बितिसक्दा समेत अर्थ मन्त्रालयले ठेक्का व्यवस्थापनको लागि स्रोत सुनिश्चितता नगर्दा विभागले ठेक्का लगाउन सकिरहेको छैन। ठेक्का लगाएर काम अघि बढाउँदा बर्खामा यातायात अवरुद्ध हुने भएकाले विभागकै स्रोत साधन परिचालन गरेर काम अघि बढाइएको हो। विभागले तयार पारेको डिपिआर अनुसार यस सडकको पुनर्निर्माण गर्न करिब 9 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। भकुण्डेदेखि नेपाल थोकसम्म 2 लेनको सडक निर्माणका लागि अर्थ मन्त्रालयमा बजेट माग गरेर पठाएको र स्रोत सुनिश्चितता भए लगत्तै ठेक्का आह्वान गरेर काम अघि बढाउने न्यौपानेले बताउनुभयो।
अर्थ मन्त्रालयसँग चाहिँ हामीले विपदको पुनर्निर्माणको लागि, विपदपछिको पुनर्निर्माणको लागि चाहिँ बजेट माग गरेर पठाइसकेका छौँ। अर्थ मन्त्रालयबाट हामीलाई स्रोत सुनिश्चितता हुने बित्तिकै हामीले लङ टर्म प्लानिङ भोलिका दिनमा हामीले भकुण्डे बेसीदेखि नेपाल थोकसम्मको डबल लेन स्ट्यान्डर्डको बाटो बनाउने गरेको हामीले बजेट माग गरेर पठाएका छौँ। त्यो आउने बित्तिकै त्यो काम पनि हामी सुरु गरिहाल्छौँ।
बीपी राजमार्ग बाढीले क्षति पुर्याएपछि सडक डिभिजन भक्तपुर र खाल्टे मार्फत सडक सुचारू गराउन अहोरात्र रूपमा काम हुँदै आएको छ।
बर्खायाम अघि नै आवश्यक पर्ने स्रोत साधन परिचालन गरेर सडक सुचारू गराउने योजनाका साथ काम अघि बढेको योगेश बताउनुहुन्छ। आगामी वर्षायाममा समेत यातायात अवरुद्ध नहुने गरी मर्मत तथा पुनर्निर्माणको काम थाल्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले निर्देशन दिनुभएको छ। गत शनिबार मन्त्री दाहालसहित मन्त्रालयका सचिव केशव कुमार शर्मा, सडक विभागका महानिर्देशक रामहरि पोखरेल, भक्तपुर तथा खाल्टे डिभिजनका प्रमुख लगायतको टोलीले सडकको स्थलगत निरीक्षण गरेको थियो। यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले आगामी बर्खाको समयमा पनि बीपी राजमार्गबाट सहज रूपमा यातायात सञ्चालन गर्ने गरी काम अघि बढेको बताउनुभयो।
बजेटको सुनिश्चितता नै अलिक ढिलो भयो। अब सामान्य प्रधानमन्त्रीज्यूमा को नेतृत्वमा भएको त्यो डिजास्टर सम्बन्धी परिषद जुन छ, त्यो परिषदको बैठक बसेर त्यसले स्पष्ट नीति निर्देशन दिइसकेपछि अब चाहिँ छिटो छिटो कामहरू सुरु भएको छ। ढिलो चाहिँ भएकै हो, ढिलो भएकै सन्दर्भमा। तर पनि हामी यहाँलाई के विश्वास दिलाउँछौँ भने, मैले यहाँहरूसँग अगाडि बाढी पहिरोको बेलामा बीपी राजमार्ग दसैँभन्दा अगाडि बा खोल्न सक्दैनौँ कि, त्यहाँ गाडी चल्ने अवस्था सिर्जना गर्न सक्दैनौँ कि भनेको थिएँ। तर पनि मैले के भनेको थिएँ भने हामी अन्तिम कोसिस गर्छौँ भनेको थिएँ। अन्तिम कोसिस गरेर बीपी राजमार्ग हामीले खोल्यौँ नि त दसैँभन्दा अगाडि। त्यसै गरेर यो बर्खामा बीपी राजमार्गबाट गाडी आवागमन सञ्चालन हुने गरी कामहरू चाहिँ हामीले थालेका छौँ, सुरुवात गरेका छौँ।
मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले बाढीले क्षतिग्रस्त सो राजमार्गको मर्मतको काम अघि बढेको बताउनु भएको हो। मन्त्रालयका सचिव केशव कुमार शर्माले बीपी राजमार्गमा हाल निर्बाध रूपमा यातायात सञ्चालन भइरहेको बताउँदै ठेक्का व्यवस्थापन गर्न अझै समय लाग्ने भएकाले आन्तरिक स्रोत साधन परिचालन गरेर मर्मतको काम सुरु गरिएको जानकारी दिनुभयो।
हिजोको जत्रै मात्रै बनाएर नि भएन। अब त बिल्ड ब्याक बेटर भनेको हिजोको जत्रो फ्लड पनि धान्न सक्ने बनाउनु पऱ्यो नि। अब त्यसो गर्दा त्यहाँ डिजाइन गर्नु पऱ्यो। छिटै भएको भए पनि यो बर्खा अगाडि पर्मानेन्ट काम चाहिँ हुँदैन थियो, गर्न सकेन, किनभने त्यो त डिजाइन गर्दा पर्मानेन्ट स्ट्रक्चरलाई त 2 वर्ष जति समय त लाग्छ नि। यो बर्खा र आउँदो बर्खासम्म चाहिँ पर्मानेन्ट सबै ठाउँमा, केही ठाउँमा त पर्मानेन्ट स्ट्रक्चर बनिसक्छन् अर्को बर्खालाई चाहिँ, तर अब जुन आउँदै गरेको बर्खामा चाहिँ पर्मानेन्ट स्ट्रक्चर बनिसक्ने अवस्था हुँदैन। त्यो नभएपछि अहिलेको बर्खामा अहिलेकै सडक चाहिँ सबै बर्खामा चल्दैनन्, किनभने अस्ति इमर्जेन्सी खोलेको छ भनेपछि तिनलाई अरू फर्दर स्ट्रेन्थेनिङ गर्ने, कतै सानोतिनो ग्याबिन वालहरू लगाउने, कतै तिनको हाइट चाहिँ बढाउने, कतै खोलालाई अहिले त्यो हामीले खोलेको सडकको किनारबाट बगिरहेको खोलालाई पर पुर्याएर त्यहाँबाट बचाउने काम भएको छ। त्यो काम हामीले सुरु गरिसकेका छौँ। अब पर्मानेन्ट काम चाहिँ फेरि ठेक्काको माध्यमबाट गर्नुपर्छ। त्यो कामको लागि हामी अब तयारी अवस्थामा छौँ। हामीलाई सहमति भए पुग्छ, आजै धेरै पैसा दिनु पर्दैन। अर्थ मन्त्रालय त्यसको तयारीमा छ। सहमति प्राप्त हुने बित्तिकै हामी त्यसको टेन्डर गरेर पर्मानेन्ट कामको लागि गर्छौँ।
सडक विभागका महानिर्देशक रामहरि पोखरेलले बीपी राजमार्ग पुनर्निर्माणको लागि अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता गरे लगत्तै
लक्ष्य के थियो भने त्यो स्थायीको लागि नै पैसा आउँछ, त्यसैमा चाहिँ हामी इक्विपमेन्टहरू प्रयोग गर्ने पनि त्यहीँ राख्छौँ र त्यही कन्ट्र्याक्टरलाई मोबिलाइज गरेर बर्खामा पनि काम सञ्चालन गरेर यातायात सञ्चालन गर्छ भन्ने हिसाबले हामी ठेक्कामै इन्क्लुड गर्ने हाम्रो लक्ष्य थियो। त्यस कारण सकेसम्म हामी विभागीय काम मेसिनहरू नगरौँ, यो कम्पिटिसनबाट ठेक्का पट्टाद्वारा नै गरौँ भन्ने थियो। त्यो कारणले गर्दा हामीले यो अस्थायी काम नगरेको हो। अहिले हिउँदमा मात्रै गाडी सञ्चालन हुने गरी काम गरेको हो। तर अब अहिले के लाग्यो भने अब अहिले स्रोत सुनिश्चित पाउँदा पनि अब हामीले त्यही अस्थायी काम त्यही कन्ट्याक्टमा राख्यौँ भने हाम्रो ठेक्काको चाहिँ स्वीकृत गर्ने ढिला भयो भने त हामीलाई त फेरि यो पनि काम हुँदैन। त्यस कारण यो काम हामीले तत्काल सुरु गरेका हौँ।
ठेक्का आह्वान गरेर काम अघि बढाउने तयारी भइरहेको बताउनुभयो। मन्त्रालयले बीपी राजमार्ग पुनर्निर्माणका लागि अध्ययन र डिजाइनको काम सम्पन्न गरेर ठेक्का लगाउने तयारी गरिरहेको छ।